र विपिनले आजसम्म जतिवटा फिल्म खेलेको छ, सबै फिल्ममा आफ्नो छाप छोड्न सफल भएको छ। त्यो क्यारेक्टरमा यति धेरै जस्टिफाई गर्न सक्ने कलाकार हो कि त्यो क्यारेक्टर नै विपिन हो जस्तो लाग्ने। चाहे त्यो भस्मे डनका कुराहरू हुन्, चाहे अरू फिल्म जुनसुकै फिल्मका कुरा किन नगरौँ, भर्खरै मात्र गोपी आयो, गोपीकै कुरामा पनि जुन जम्या छ, जुन देखिन्छ विपिनको अभिनय, जुन काम, त्यो साँच्चीकै अलौकिक छ। र नेपाली फिल्म इन्डस्ट्रीले गर्व गर्नुपर्ने कलाकार पाएको छ विपिन कार्की। र विपिनका काम त्यो बहुआयामिक रूपमा आछ, अझ बढी सशक्त रूपमा आओस्, धेरै धेरै शुभकामना विपिनलाई। र अस्वस्थताका बावजुद खुट्टा अझै राम्रोसँग ठिक भएको छैन, तर पनि विपिन अहिले यहाँ उपस्थित भएको छ। शीघ्र स्वास्थ्य लाभको कामना मेरो प्यारो भाइ। र जहिले पनि विपिन देख्दाखेरि एउटा नयाँ ऊर्जा बढ्छ क्या। अरू बेला भेट्यो सामान्य लाग्छ, सामान्य रूपमा सामान्य भाइ, तर जब चलचित्रको पर्दामा, जब भूमिकामा, क्यारेक्टरमा देखिन्छ, असामान्य त्यो देखिन्छ। र यो चलचित्र परीमा पनि विपिनलाई हामी पृथक भूमिकामा देख्ने भएको छौँ। विपिनलाई रेगुलर रूपमा देख्दै आएको भूमिकामा अथवा गर्दै आएको हिसाबमा त्यो हामी पाउँदैनौँ, पृथक छ। र जुन पृथक भूमिकामा विपिन देखिने हो, मलाई लाग्छ यो भूमिकामा जो कसैले पनि भोलि सम्झिँदाखेरि मानस पटलमा सबैको आउने भनेको यो त विपिन नै हो, अथवा यो क्यारेक्टरमा त विपिन हुन बाहेक अर्को विकल्पै हुन सक्दैन। यो हिसाबमा त्यो लाग्छ भन्ने मलाई विश्वास छ। र अब यो फिल्म कस्तो फिल्म हो परी भन्दाखेरि संवेदनशील विषयमा यो फिल्म बन्दैछ। म अलिकति थोरै चर्चा गरेँ र संवेदनशील विषयमा बन्ने यो चलचित्र फेरि मसलाले भरिपूर्ण नै हुनेछ। मनोरञ्जनका ती हुनुहुन्छ, उहाँ हुनुहुन्छ सृष्टि खड्का। सृष्टिजी अगाडि आउनुहोला। चलचित्रको नायिका र पहिलो चलचित्र हो उहाँको, त्यता विपिनजीको छेउमा छ। हामीले धेरै म्युजिक भिडियोमा देखिसकेका छौँ सृष्टिलाई र don't kill me भन्ने निशानले नै निर्देशन गरेको म्युजिक भिडियो थियो, एउटा सन्देशमूलक भिडियो। त्यो भिडियोमा सशक्त अभिनय सृष्टिले गरिसकेका छ। त्यसपछिको ट्युनिङ हो यो। यो जुन भूमिका जुन सोचियो त्यसमा त्यो मिल्छ र सशक्त अभिनय गरेर न्याय पुर्याउन सक्ने काममा सृष्टिले गर्छन् भन्ने हिसाबमा जुन निशान र टिमले विश्वास गरे हो, त्यस हिसाबमा सृष्टि यो चलचित्रका लागि र सृष्टिको अरू धेरै कुराहरू गरिराख्नु पर्दैन, भिडियोबाट पनि आइसकेका छ। अब फिल्म हेरेपछि आउँछ अरू थप कुरा। अहिलेका लागि यति मात्रै भन्न सकिन्छ, थिएटरमा राम्रो जमेको छ भने र अभिनयको प्रचुर।
निर्वाचन अध्यक्षज्यू, परीका नायक नायिका तथा टिम र पत्रकार मित्रहरू, नमस्कार। परीको आज घोषणा भएको छ, यो टाइटल एकदमै राम्रो छ र जहाँसम्म मैले हरेकचोटि अब हेर्छु म, उहाँले चाहिँ एउटा आफ्नो भूमिका साँच्चै नै त्यस्तै निर्वाह गर्छ र त्यो साँच्चीको त्यही पात्र हो जस्तो लाग्छ र एकदमै खुसी लाग्छ। यस्तो पात्र उसले गर्छ र उहाँले खेल्नुहुन्छ चलचित्र र म परी टिमलाई
Thank you so much Nareshji. सर्वप्रथम यस आर्यन आइकनबाट निर्माण भई हुन लागिरहेको चलचित्र परीको सम्पूर्ण टिम निर्माण, यो सुन्ने बित्तिकै मलाई एकदम खुसी लाग्छ, किनकि म यही भन्ने गर्थेँ, because म पनि त्यो विज्ञ होइन, म पनि अहिले 22-24 वर्ष फिल्म इन्डस्ट्री भयो, तर पनि म अहिले सिक्दैछु, धेरै कुरा सिक्न बाँकी छ मैले। तर पनि कति कुरा अनुभवका जुन कुरा छन् त्यो भनेको म एउटा निर्माता सङ्घको अध्यक्ष भएको नाताले पनि सिनेमा भनेको डेफिनेटली मेकिङ मात्रै होइन, र त्यसलाई चाहिँ प्रस्तुत र प्रदर्शन र त्यसबाट चाहिँ दर्शकबाट पैसा झिकेर हामीले आफ्नो रिटर्न ल्याउनु छ, त्यसको एउटा प्लान हुनुपर्छ। त्यो प्लान आज निर्माताबाट सुने, म यो गर्दैछु, यो गर्दैछु। I'm really really happy र तपाईँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु सिनेमाको तपाईँको सफलता। अब म अलिकति निर्देशकपट्टि आएँ।
परी टिमलाई जिज्ञासा यहाँको पक्कै हुनुपर्छ। अब लागि विपिन।
नमस्ते सर, सबैजनालाई नमस्ते अनि स्वागत छ। यही नयाँ चलचित्रको बारेमा अनाउन्समेन्ट हो, यो त सबै सुन्नै भयो। म अलिकति आज पनि यस्ता नयाँ नयाँ एनाउन्समेन्टहरूको, नयाँ कार्यक्रमहरूमा चाहिँ अलिकति नर्भस हुने गर्छु सामान्यतया, किनभने अब मेरो काम कस्तो हुने हो, कसरी म यो तरिकाबाट चाहिँ कस्तो काम।
लिने हो, अब धेरै बोल्नु पनि उचित लाग्दैन मलाई होइन। र म अहिले खासै निशान्तजीले भनिसक्नुभयो फिल्मको बारेमा, होइन, धेरै कुराहरू आइसक्यो होइन। म खेल्दैछु, अब यो फिल्म निक्लिँदैछ, अब खेलिसकेपछि यो ट्रेलरहरू अरू अरू कुराहरू चाहिँ पछि पछि थाहा पाउँदै जानुहुनेछ यहाँहरूले के कस्तो खालको फिल्म बन्दैछ, मैले कस्तो खालको रोल गर्दैछु भनेर। तर हाम्रो तर्फबाट चाहिँ हामी एकदमै सक्दो मिहिनेत गर्नेछौँ। मेरो तर्फबाट एकदमै कोसिस रहनेछ कि राम्रो चलचित्र बनाउनलाई अथवा राम्रो क्यारेक्टर बनाउनलाई। अरू चाहिँ पछि नै कुरा गर्नेछ। हस्, धन्यवाद।
Thank you Bipin, thank you. अब विपिन पछि नवनायिका सृष्टिका कुरा सुनौँ। सृष्टि खड्का, अलिकति अनुभव, यो फिल्म खेल्दै हुनुहुन्छ, थोरै कुरा गरौँ।
नमस्ते सबैजनालाई। परी चाहिँ मेरो फर्स्ट मुभी हो। परी चाहिँ मेरो फर्स्ट मुभी हो। त्यो बाहेक पनि फर्स्ट काम नै मैले विपिन सरसँग गर्न मौका पाएँ चाहिँ एकदमै खुसी लागेको छ। Thank you so much भन्न चाहन्छु हाम्रो परीको टिम मेम्बर्सहरूलाई। उहाँले मलाई पनि परीको टिम मेम्बर्स बनाइदिनु भयो।
Thank you. अब परी धेरै बोल्दिनँ, परी काममा बढी विश्वास राख्छिन्, त्यही भएर अब पर्दामा देखिसकेपछि कुराहरू आउने भयो होइन त सृष्टिमा। अब यो टिमका कुरा यहाँहरूमाझ राखिसके पछाडि अब यहाँहरूको केही त्यस्तो जिज्ञासा भएदेखि जिज्ञासा हामी भेटाउँछौँ। आज अलिकति यहाँहरू सबैलाई डिस्टर्ब भएको छ साउन्डका कारण। यो साउन्डले गर्दाखेरि धेरैको क्यामेरामा यो आवाज क्याप्चर हुन सकेको छैन, झर्र आयो, यो साउन्ड सिस्टम त्यति गतिलो भएन। यसका लागि म नै अब यो परी टिमको तर्फबाट यहाँहरूलाई सरी भन्छु, किन भन्दा यो हाम्रो कमजोरी हो। यो साउन्ड क्लियर भएको भए सबैका कुराहरू रेकर्ड राम्रोसँग हुन्थ्यो, यो कुराहरू त्यति राम्रोसँग आउन सकेका छैन, झ्यार्र आयो। अब यहाँहरूको जिज्ञासा यो टिमले मेटाउँछ। जिज्ञासा छ नि होइन? के छ जिज्ञासा? छ भने राखौँ न, नभएदेखि तालीबाट अनुरोध गरौँ।
राजेन्द्र शुक्लालाई निर्देशकज्यूलाई सवाल नम्बर।
ल निर्देशकज्यूलाई ल यसबाट बोलौँ, सोधौँ त।
निर्देशकज्यू, ध्यान दिएर प्रश्न सुन्नुहोस् है। हल्ला पनि भइरहेको छ होइन। सबभन्दा पहिला के भन्छु भने म तपाईँ म्युजिक भिडियोबाट आउनुभयो, तपाईँ ठुलो पर्दामा आउनुभयो, त्यसको लागि तपाईँलाई बधाई पनि छ। र अर्को कुरो, जति पनि म्युजिक भिडियोबाट निर्देशकहरू आए नेपाली चलचित्रमा म ठुलो क्यानभासमा बनाउँछु भनेर आए, तपाईँलाई के लाग्छ म सफल हुन्छु या हुन्न?
Thank you. धन्यवाद क्वेसनको लागि। हरेकले चाहिँ यात्रा तय गरेको हुन्छ सक्सेस हुन्छु भनेरै होइन, त्यसको लागि म पनि मेहनत गर्छु। यो प्रोजेक्ट चाहिँ मेरो बेस्ट होस्, यो चाहिँ मेरो माइलस्टोन होस् भन्ने म पनि सोचिरहेको छु होइन। त्यही अनुसार मैले वर्कआउट गरेको छु। सायद चाहिँ रिजल्टले बताउँछ सक्सेस अनसक्सेस भन्ने कुरा, मलाई त्यस्तो लाग्छ।
तपाईँले आश चाहिँ कस्तो गर्नु भएको छ? आश चाहिँ कस्तो गर्नु?
हजुर,
आश कस्तो गर्नुभएको छ?
आश त धेरै आश गरेको छु मैले। त्यसरी मैले लगभग यो स्क्रिप्टमा एक वर्षदेखि वर्कआउट गरेको छु। हरेक प्लटमा, हरेक चाहिँ च्याप्टरमा, हरेक क्यारेक्टरमा मैले त्यसरी नै वर्कआउट गरेको छु। त्यो अनुसार रिजल्ट पक्कै पनि आउँछ त्यस्तो आश गरेको छु।
रिजल्ट तपाईँले सोचे जस्तो आएन भने होइन, अब यो यसबाट त तपाईँले डेब्यू गर्नुभयो निर्देशक होइन, अन्य प्रोजेक्टहरू पनि गर्नुहुन्छ?
हजुर, डेफिनेटली म चाहिँ यो प्रोजेक्ट अनसक्सेस गराउँदिनँ, मेरो विश्वास। इफ चाहिँ अनसक्सेस भयो भने मेरो चाहिँ करियर चाहिँ ब्याक भएर जान्छ, अर्को नेक्स्टमा चाहिँ जान्छ, म त्यो सक्सेस गर्न चाहन्छु।
Thank you.
एकछिन विपिनजीलाई।
विपिनजीलाई, ल विपिनजीले उत्तर दिनु पर्यो।
विपिनजी, एकछिन है, सल्लाह हल्ला नगर है। विपिनजी, जसरी नरेशजीले तपाईँको तारिफ गर्नु, धेरै वितरकहरूले सबैले तारिफ गर्नुभएको छ तपाईँको अभिनयमा। पछिल्लो समयमा के सिनमा तपाईँको हिट पनि ब्लकबस्टर पनि भयो। अहिले आएर भर्खर एउटा प्रदर्शनमा आएको चलचित्र जुन गोपीको कुरा पनि गरौँ, गोपी त्यति सफल रहेन र आगामी दिनमा परीबाट तपाईँ सफल हुन्छ कि तपाईँलाई त्यो क्यारियरले कति माथि पुऱ्याउला जस्तो लाग्छ?
सफल हुन्छ भन्ने अपेक्षा गरेको छु।
अनि गोपीको असफलतालाई तपाईँ कसरी हेर्नुहुन्छ?
म त्यसलाई दुःख लागेको छ।
तपाईँ जिम्मेवारी लिनुहुन्छ?
म जिम्मेवारी अवश्य पनि जिम्मेवारी लिन्छु नि। म अब मैले पहिले नै भनेको थिएँ, म कुनै पनि चलचित्रमा मैले काम गर्दाखेरि चाहिँ सफलता असफलता भोलि सफल भयो भने चाहिँ मैले एकदम काम गरेको थिएँ, सफल भएन भनेदेखि चाहिँ मैले चाहिँ मेरो काम होइन त्यो भन्ने खालको चाहिँ म कहिले पनि गर्ने गरेको छुइनँ, होइन। त्यही नै हो कुराहरू चाहिँ। अब कुनै पनि जसले पनि सफल हुन चाहन्छ, सबै सफल हुन भन्ने चाहन्छ, होइन। गोपी पनि अब मतलब त्यो तपाईँले भने जस्तो सफल नहुँदाखेरि चाहिँ दुःख लागेको।
Thank you.